दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 25 गते, आज शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालको राजनीति रस्वाकसी, नेकपा एमालेमा नेतृत्व परिवर्तन गर्ने निकै ठुलो चर्को आवाज। यसबारे महत्त्वपूर्ण जानकारी। शेरबहादुर देउवा र केपी शर्मा ओलीले आफ्नै नेताहरूले किन बहिर्गमन गर्न खोजेका छन् त, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, छानबिन आयोगको के आयो प्रतिवेदन, यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली, रमेश लेखकहरूलाई कारबाही हुन्छ कि हुँदैन? नेपाली काङ्ग्रेस फुटको सङ्घारमा नेपाली काङ्ग्रेसलाई किन शेरबहादुर देउवाले तहस नहस पारे त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निकै कडा घोषणा। रासपा झनपछि झन बलियो बन्दै कुलमान घिसिङ, काठमाडौँका मेयर बालेन्द्र शाह लगायतका नेताहरूको निकै ठुलो घोषणा, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अब आउने चुनावमा कसको पल्ला भारी? नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई सत्ताबाट लिएर सडकमा पछाडेर पनि किन नेताहरू सुध्रिँदैनन्, यसबारे महत्त्वपूर्ण समाचार छ। देश लुट्नेहरूलाई विधि र प्रक्रियाको दायरामा ल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीले खुट्टा नकमाउने रवि लामिछानेको भनाई। चितवन पुगेर रविले भने, मैले धित मर्ने गरी काम गर्न पाइन, अझै 5 ठाउँमा तरबार झुन्डाइएको छ। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष ओलीबीच 4 घण्टा गोप्य छलफल। जेनजी प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै मुखै हेर्दिन भनेको एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री सुशीला कार्कीले 4 घण्टा गोप्य छलफलमा के के भयो छलफल, यसबारे महत्त्वपूर्ण जानकारी। शीर्ष नेताहरूको सुरक्षा बढाइयो, प्रचण्ड, ओली र देउबाको सुरक्षा किन बढाइयो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेसको नीति र नेतृत्व फेर्न गगन कुमार थापाको जोडबल। नेकपा एमालेको निर्देशन, चुनौती अझै बाँकी छ, आन्दोलन र चुनाव दुवैका लागि तयार रहनुहोस्। 27 गतेको महाधिवेशनमा शेरबहादुर देउबालाई गगन कुमार थापाको निम्तो। नेपाली काङ्ग्रेसमा निकै ठुलो भाँड भैलो, काङ्ग्रेसको नीति र नेतृत्व फेरेरै छाड्ने युवाहरूको भनाई। कार्यकाल बाँड्दै दुईवटा कुर्सी छेउमा राख्ने युगलाई अन्त्य गर्ने रविको घोषणा। नेपाल भ्रमणमा रहेका बलिउड अभिनेता सञ्जय दत्तले भेटे प्रचण्ड। बब्लु गुप्ताको अमेरिका भ्रमण प्रकरणमा छानबिनको मागसहित अख्तियारमा उजुरी। देशमा केही भएन भनेर भरममा नपारौँ भन्दै पूर्व मन्त्री रामकुमारी झाँक्रीको भनाई। कसले पाए कुलमानले सम्हालेका 3 मन्त्रालय, यसबारे महत्त्वपूर्ण जानकारी। बालेनलाई लौरो अभियानको आग्रह, लौरो चुनाव चिन्ह स्वतन्त्र समूहलाई फिर्ता गर्नुहोस्। ती सुवर्ण शमशेर यी शेरबहादुर देउबाको परीक्षा, पार्टी फुट्ने अवस्था आए आफूले पार्टी छाड्ने विश्वप्रकाश शर्माको भनाई। र दर्शक महानुभावहरू, नेकपा एमालेको निष्कर्ष, अन्तर्राष्ट्रिय शक्तिले कलर रिभोल्युसन मार्फत नेपालमा अस्थिरता निम्ताए, जेनजीले बल्ल हामीलाई बुझ्दैछन् भन्दै प्रचण्डको अभिव्यक्ति। राजनीति पहिले सेवा, अहिले कमाउ धन्दा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सामर्थ्य पुर्याएर देश लुट्नेहरूलाई विधि र प्रक्रियाको दायरामा ल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीले खुट्टा नकमाउने बताएका छन्। बिहिबार चितवनमा आयोजित सदस्य भेटघाट कार्यक्रममा रवि लामिछानेले यस्तो बताएका हुन्। उनले राजनीतिक प्रतिशोध लिएर अदालतको ढोकामा लगेर मुद्दा दर्ता गरेर सांसदबाट सूचना टाँस गरेर फालिदिने राजनीतिक राष्ट्रिय स्वतन्त्र पार्टीले नगर्ने बताएका छन्। उनले अहिले चुनावको विकल्प चुनाव नै रहेको भन्दै अब बन्द कोठामा बसेर निर्वाचन बिथोल्ने प्रयास नगर्न समेत पुराना दलहरूलाई चेतावनी दिएका छन्। व्यथितिको अध्यायलाई अन्त गर्ने सबैभन्दा उत्तम माध्यम आगामी निर्वाचन नै भएको रविले बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू जिम्मेवार भएर प्रस्तुत हुन जरुरी रहेको समेत धारणा व्यक्त गरेका छन्। रवि लामिछानेले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको स्वार्थलाई राखेर उम्मेद्वार छनौट गर्ने जानकारी समेत रविले दिएका छन्। चितवन पुगेर रविले मैले धेरै धित मर्ने गरी काम गर्न पाइन, अझै 5 ठाउँमा मेरो माथि तरबार झुन्डाएर राखिएको भनेर बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता जेनजी प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै मुखै हेर्दिन भनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री सुशीला कार्कीले 4 घण्टा गोप्य छलफल गरेपछि यति बेला जेनजीहरू आक्रोशित रूपमा अगाडि बढेका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच 4 घण्टा छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार दिउँसो दुईजना बीच भेटवार्ता र लामो छलफल भएको प्रधानमन्त्री कार्कीका प्रेस संयोजक राम रावलले पुष्टि गरेका छन्। दिउँसो 11 बजेदेखि 2:30 बजेसम्म प्रधानमन्त्री कार्की र अध्यक्ष ओलीबीच कुराकानी भएको हो। भेटवार्तामा फागुन 21 को निर्वाचन केन्द्रित छलफल भएको बताइएको छ। भेटमा विशेषतः निर्वाचन केन्द्रित छलफलका लागि बालुवाटार पुगेका केपी ओलीले त्यसबाहेक प्रधानमन्त्रीका श्रीमान दुर्गा सुवेदीको स्वास्थ्य अवस्थाबारे समेत चासो राखेका थिए। त्यस क्रममा अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री कार्कीसँग समग्र निर्वाचनको तयारी अवस्था र सुरक्षाबारे चासो राखेका थिए। जवाफमा प्रधानमन्त्रीले सबै प्रबन्धन सरकारले मिलाइसकेको र ढुक्क हुन आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यसै क्रममा एमाले निर्वाचित केन्द्रित गतिविधिमा सहभागी भएकोमा खुसी प्रकट गर्दै बदलिएको परिस्थितिमा पार्टीको महाधिवेशन समेत गरेर चुनौतीपूर्ण अवस्थामा पनि राजनीतिक गतिविधि गरेकोमा धन्यवाद उनले दिएका छन्। कार्कीसँगको संवादका क्रममा अध्यक्ष ओलीले निर्वाचनको वातावरण बनेको खण्डमा एमाले चुनावबाट नभाग्ने विश्वास दिलाएका थिए। तर दर्शक महानुभावहरू, जेनजीहरूको मुद्दालाई प्रधानमन्त्री सुशीला कार्कीले बेट मार्दै अपराधीहरूसँग मिलेको भन्दै दर्शक महानुभावहरू जेनजीहरूले आक्रोश पोखेका छन्। यसअघि जेनजी प्रदर्शनमा गोली चलाउन आदेश ओलीले दिएको भन्दै मुखै हेर्दिन भनेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री सुशीला कार्कीले 4 घण्टा गोप्य छलफल गरेपछि जेनजीहरू आक्रोशित भएका हुन्। यता यसैमा शीर्ष नेता 3 प्रचण्ड, देउबा र केपी शर्मा ओलीको सुरक्षा पनि बढाइएको छ। सरकारले 3 पूर्व प्रधानमन्त्रीको सुरक्षाका लागि सुरक्षाकर्मी थप गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा थप गरिएको छ। चुनाव नजिकिएसँगै सुरक्षा चुनौती बढ्न सक्ने आकलन गरी पछुवाहरूसहितको टोली खटाइएको जानकारी प्राप्त भएको छ। 2 महिना अघि गृह मन्त्रालयले सुरक्षा मापदण्ड विपरीत उनीहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता गरेको थियो। नेताहरूले थप सुरक्षा गरेपछि संख्या बढाइएको गृह मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। गत 21 पुसमा प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेता र प्रधानमन्त्री बीचको छलफलमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सुरक्षाकर्मी कटौती गरिएकामा असन्तुष्टि जनाएका थिए। लगत्तै प्रधानमन्त्रीको पहलमा दर्शक महानुभावहरू सुरक्षाकर्मी उनीहरूलाई बढाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आफू र आफ्नो परिवार बचाउनको लागि पार्टी नै ध्वस्त गरेको भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा यति बेला अप्ठ्यारो परिस्थितिबाट गुज्रिएका छन्। केपी शर्मा ओलीसँग अझ हात मिलाएपछि तल्लो तहका नेताहरू आक्रोशित बनेका छन् र दर्शक महानुभावहरू नेकपा एमालेसँग मिल्नुको औचित्य नभएको भन्दै विद्रोह गरेका छन्। यसैबीच काङ्ग्रेसको नीति र नेतृत्व फेर्ने गगन कुमार थापाले अडान लिएपछि नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशन मार्फत पार्टीको नीति र नेतृत्व दुवै फेर्नुपर्ने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले भदौ अन्तिम साता भएको जेनजी विद्रोहपछि मुलुकमा ठूलो परिवर्तन भएको उल्लेख गर्दै उक्त परिवर्तन हुनुमा पार्टीको भूमिका कस्तो रह्यो भन्ने बारे विश्लेषण गर्नका लागि नीति र नेतृत्व बदल्न जरुरी रहेको उनले बताएका छन्। उनले पार्टी विधानको पालनाले गर्दा पार्टीलाई विभाजनतर्फ लैजान्छ भन्ने कुराको हौवा किन पोखेको भन्दै पार्टीको संस्थापन पक्षहरूलाई प्रश्न गरेका छन्। उनले महाधिवेशनको लागि 54% सदस्यको हस्ताक्षर उनीहरूले राखेको प्रस्ताव फिर्ता नहुने समेत स्पष्ट पारेका छन्। यो सँगै दर्शक महानुभावहरू 27 गतेको महाधिवेशनमा शेरबहादुर देउबालाई गगन कुमार थापा लगायतका नेताहरूले निम्ता गरेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले पार्टी सभापति शेरबहादुर देउबालाई दर्शक महानुभावहरू पुस 27 गतेको विशेष महाधिवेशनमा सहभागी हुन निम्तो गरेका छन्। उनले काङ्ग्रेस कार्य सम्पादन बैठकपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै कार्यवाहक सभापति पूर्णबहादुर खड्का मार्फत देउबालाई सहभागी हुनका लागि अनुरोध गरेका हुन्। केन्द्रीय समितिले विशेष महाधिवेशन आयोजना नगर्ला भनेर कल्पना नै नगरिएको भन्दै देशभरबाट प्रतिनिधिलाई बोलाइएको महामन्त्री गगन थापाले बताएका छन्। हामीले देशभरका साथीहरूलाई आह्वान गरेका छौँ, अब सबै साथीहरू आउनुहुन्छ भन्ने विश्वास छ। मैले कार्यवाहक सभापति मार्फत भनेको छु, सभापतिज्यू यो कुरा पुर्याइदिनु होला। उनले भने यो अधिवेशन हाम्रो हो, यसलाई केन्द्रीय समितिले स्वामित्व लिन्छ भन्ने हाम्रो विश्वास रहेको गगन कुमार थापाले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले निर्देशन दिँदै चुनौती अझै बाँकी छ, आन्दोलन र चुनाव दुवैका लागि तयार रहौं भनेका छन्। लोकतान्त्रिक शक्तिहरू सक्रिय हुन थालेपछि भदौ 23 र 24 गतेका विधिवंश पक्षधर एक ठाउँ उभिन बाध्य भएका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले पछिल्लो राजनैतिक परिस्थितिको विश्लेषण गर्दै आफ्ना नेता कार्यकर्ताहरूलाई आन्दोलन र निर्वाचन दुवै परिस्थितिको सामना गर्न तयार रहन निर्देशन दिएको छ। अध्यक्ष केपी शर्मा ओलीद्वारा जारी आन्तरिक सर्कुलर अपनी मार्फत नेकपा एमाले भदौ 23 र 24 गतिको घटनापछि पार्टी र नेतृत्वमाथि चौतर्फी प्रहार र घेराबन्दी भएको र ती चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने संकल्प गरेका छन्। नेकपा एमाले आफ्नो पहल कदमीकै कारण मुलुकमा लोकतान्त्रिक परिवेश फराकिलो बन्दै गएको दावी गरेको छ। प्रमुख दलका शीर्ष नेताहरूको अनुहार नै हेर्न नचाहने प्रधानमन्त्रीलाई समेत औपचारिक छलफलमा बस्न बाध्य पारिएको आफ्नैमा उल्लेख गरिएको छ। अध्यक्षमाथि प्रतिशोधपूर्ण हत्याका अभियोग लगाउने षड्यन्त्रबाट सरकार पछि हट्न बाध्य भएको आफ्नैमा उल्लेख गरिएको छ। लोकतान्त्रिक शक्तिहरू सक्रिय हुन थालेपछि भदौ 23 र 24 का विधिवंश पक्षधर एक ठाउँमा उभिन बाध्य भएको नेकपा एमालेको विश्लेषण रहेको छ। चुनावबाट भदौ 23 र 24 गतेको विध्वंसलाई वैधानिकता दिने योजना कमजोर बन्दै गएको एमालेको दावी छ। तर चुनावमा आफू अनुकूल परिणाम नआउने देखेपछि विरोधी शक्तिहरूले निर्वाचन नै बिथोल्न सक्ने वा नयाँ सिराबाट परिस्थिति भड्काउन सक्ने खतरा अझै रहेको आशंका ओलीले गरेका छन्। नेकपा एमाले प्रतिगमनलाई सही बाटोमा ल्याउन प्रतिनिधि सभा पुनर्स्थापना नै सबैभन्दा उपयुक्त र सुरक्षित बाटो भएको समेत दोहोऱ्याएको छ। तर चुनाव भएको अवस्थामा चुनावबाट अलग्गिने कुरा उपयुक्त हुँदैन आफ्नैमा भनेको छन्। यस्तो अवस्थामा आन्दोलन वा चुनाव जुन दिशातिर जानु परे पनि पार्टी पंक्ति तयार हुनुपर्ने ओलीले निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यति बेला जेनजीहरूले देशमा केही भएन, देशमा भ्रष्टाचारीहरूको हालीमुहाली भयो, नेताहरूका आसेपासेले मात्रै ठाउँ पाए, जनताहरू मरेको मरै भए भनेर आन्दोलन गरेका थिए। तर एक थरी नेताहरूले भने देशमा धेरै विकास भएको गुणगान गर्दै हिँडिरहेका छन्। यसैबीचमा दर्शक महानुभावहरू, नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले देशमा केही भएन भनेर भरममा नपरौँ भनेर आग्रह गरेकी छन्। पूर्व सहरी विकास मन्त्री तथा नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले देशमा केही भएन भनेर सराप्दै हिँड्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताएकी छन्। गर्भधारणदेखि कक्षा 12 पढ्ने बेलासम्म राज्यले एकजना नागरिकको लागि थुप्रै लगानी गर्ने, तर +2 सकेर देशले केही गरेन भनेर देश बाहिर गाली गर्दै जाने प्रवृत्तिको अन्त्य गरेर सकारात्मक सोच भएर गरेका विकासका कामको प्रचार प्रसार गर्न उनले आग्रह गरेकी छन्। उनले गुल्मीको धुरकोट गाउँपालिका 2 पिपलधारालाई पायल मैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्दै देशको नेतृत्व गर्ने सञ्चालकहरू उत्पादन गर्ने स्थानीय माटो भएकाले कक्षा कोठाको भित्रको सिकाई, अस्पतालभित्रको चेक जाँच र घरभित्रको अनुशासनमा कुनै सौदाबाजी गर्न नहुने बताएका छन्। गुल्मी धुरकोट गाउँपालिका 1 र 2 मा बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा भएका छन्। उनले भनेको यो भनाइलाई दर्शक महानुभावहरू तपाईँहरूले कसरी लिनु भएको छ प्रतिक्रिया दिनुहोला। यता भने दर्शकबिन, नेपाली राजनीतिको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस यति बेला आन्तरिक सङ्कटको भुमारीमा फसेको छ। कारण देउबाले आफ्ना परिवार र आफू बस्नको लागि भनिएको छ। पार्टीभित्रको विवाद यति चुलिएको छ कि कतै पार्टी नै टुक्रिन्छ भन्ने संशय पनि बढिरहेको छ। महाधिवेशन सम्बन्धी विवाद चुलिएसँगै नेपाली काङ्ग्रेस ठूलो विग्रह उन्मुख बनेको छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वविकास शर्मा विशेष महाधिवेशनले काङ्ग्रेस नफुट्ने दावी गरिरहेका छन् भने संस्थापन पक्षले भने विभाजनको भय सञ्चार गरिरहेको छ। महामन्त्री गगन थापाले बेस पिएर भए पनि पार्टीलाई एकता कायम राख्ने बताएको एक दिनपछि अर्का महामन्त्री शर्माले बिहिबार काङ्ग्रेस फुटको स्थिति आए विशेष महाधिवेशन हलबाटै सबैभन्दा पहिले आफू बाहिरिने अभिव्यक्ति दिएका छन्। तर पनि संस्थापन पक्ष भने विशेष महाधिवेशनले पार्टी विभाजनमा जाने संशयलाई बल पुग्ने अभिव्यक्ति दिइरहेको छ। काङ्ग्रेसमा छुट्टै विचार समूहको नेतृत्व गर्दै आएका नेता डाक्टर शेखर कोइरालाले बिहिबार नेतृत्वलाई पार्टी विभाजन उन्मुख भएको भन्दै नेता रोक्न सुझाव दिएका थिए। विगतमा काङ्ग्रेस विभाजनको पीडा देशले र पार्टीले भोगेको स्मरण गराउँदै उनले बिहिबार सभापति शेरबहादुर देउवालाई भेटेरै पुनः त्यही अवस्थामा पार्टीलाई पुर्याउन आग्रह गरेका थिए। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमसँगै विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तनका लागि भन्दै पार्टी विधानको अधिकार प्रयोग गरेर 2488 महाधिवेशन प्रतिनिधिहरूले 29 असोजमा हस्ताक्षरसहित निवेदन केन्द्रीय कार्यालयमा बुझाएका थिए। तर संस्थापक देउबा पक्षले 14औं महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्य समितिको समयावधि अन्तिमतिर पुगिसकेका कारण देखाउँदै विशेष महाधिवेशन बोलाउन सम्भव नरहेको तर्क गरेर माग अनदेखा गरेपछि विद्रोह चुलिएको हो। केन्द्रीय कार्य समितिले विधान अनुसार इच्छा नदेखाएपछि देशव्यापी हस्ताक्षर अभियान सञ्चालन गरेको समूहले बुधबार 27 र 28 पुसका लागि विशेष महाधिवेशन समेत आह्वान गरेपछि दर्शक महानुभावहरू भाँडभैलो छ। दर्शक महानुभावहरू, यसैबीच यता अहिले राजनीतिक पहिले सेवा, अहिले राजनीतिक कमाउ धन्दा भएको भन्दै चर्को विवाद पनि सुरु भएको छ। नेपालमा पटक पटक राजनीतिक परिवर्तन भयो। जुनसुकै व्यवस्था भए तापनि चुनाव हुन्थ्यो। 2046 साल अघि पनि बारम्बार निर्वाचन भयो। जनताले स्थानीय तहदेखि प्रधान पञ्च र सांसदहरू अहिले जसरी मतदान गरेर छानिन्थे, तर उनीहरू कसैले पनि मासिक तलब बुझ्दैनथे। प्रधानमन्त्री, मन्त्री, सांसद, प्रधान पञ्च, ओडादेखि कसैलाई पनि तलब दिने चलन थिएन। बैठक बसेको दिन भत्ता पनि लिन्थे। त्यति बेला राजनीतिको एउटै अर्थ थियो, सामाजिक सेवा र सार्वजनिक काम। राजनीतिलाई निस्वार्थ सामाजिक सेवा र सार्वजनिक काम मानिन्थ्यो। त्यति बेला उम्मेद्वार खोज्दै हिँड्नु पर्थ्यो। कोही उम्मेद्वार बन्नै चाहँदैनथे। कारण थियो आफ्नो घरको काममा पर्ने प्रभाव। राजनीतिमा लागेपछि जनताको काममा खटिनु मात्र खटिनु पर्दछ भन्ने मानसिकता थियो। एकातिर आम्दानी पनि नहुने, अर्कोतिर पैसा पनि आफ्नो खेतीबाली, घर परिवार सबै छोडेर राजनीतिमा लाग्नु पर्दथ्यो। देश र जनताका लागि जुनसुकै बेला खटिनुपर्ने बाध्यता थियो। त्यसैले केही राजनीतिमा आउन चाहँदैनथे। त्यस बेलाका जनप्रतिनिधिले सरकारी सार्वजनिक हदबन्दीभन्दा बढी गुठीको जग्गा संरक्षण गरेका थिए। सार्वजनिक सम्पत्ति संरक्षणमा उनीहरू सक्रिय भएर लाग्नु पर्दथ्यो। त्यतिबेला दर्शक महानुभावहरू घुस चार्ने खाने चलन थिएन। आफूले घुस खायो भने सात पुस्ताले त्यसको असर भोग्नु पर्दछ भन्ने मान्यता थियो। जनप्रतिनिधिलाई तलब त हुँदैन थियो नै, गाडी पनि दिँदैन थियो। उनीहरू प्राय हिँड्थे, हिँडेरै ठाउँ ठाउँमा पुग्थे, जनताको समस्या सुन्थे, केही आफ्नो खर्चमा सार्वजनिक यातायात चढ्थे। सर्वसाधारणले खाना खाऊ भन्दा पनि उनीहरू मान्दैनथे। त्यसलाई उनीहरू घुस ठान्दथे। 43-44 सालमा सरकारी जागिर खाएका कर्मचारीहरूको मासिक तलब पनि 300देखि 2000सम्म थियो। 2046 चैत 24 गते पञ्चायती व्यवस्था ढलेर मुलुकमा बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्थापछि सरकारले जनप्रतिनिधिहरूलाई तलब दिने निर्णय गर्यो। प्रधानमन्त्रीदेखि मन्त्री, सांसद, नगर प्रमुख, वडा अध्यक्ष सबैले तलब पाउने व्यवस्था गरियो। 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी भयो। यो संविधान लागू हुनु अघि नयाँ आर्थिक वर्षको बजेट असार मसान्तभित्र ल्याइसक्नुपर्ने थियो भने संविधानपछि जेठ 15 गते बजेट भाषण ल्याइने चलन छ। 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री भए। उनले 70 वर्ष नागेका ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएकाहरूलाई मासिक 100 रुपियाँ भत्ता दिने निर्णय गरेका थिए। जनताबाट चुनिएर गएका सांसद मात्र मन्त्री बन्ने पाउने व्यवस्था छ। जनताबाट नछानिएकाहरूको हकमा 6 महिना मन्त्री खान पाउँछन्। हाल सुशीला कार्की प्रधानमन्त्री त्यस्तो छिन्। उनी जननिर्वाचित व्यक्तिहरू होइनन्। उनले जनताले तिरेको करबाट मासिक पेन्सन बुझिरहेकी छिन्। पूर्व प्रधान न्यायाधीश उनले दोहोरो सुविधा लिइरहेको समेत बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समयको नीति नियमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नितान्त अहिले के यो राजनीतिक भनेको सेवा देखिएको छ त? यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले 3 जना मन्त्रीको कार्यभार थप गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्री कुलमान घिसिङले मंगलबार पदबाट राजीनामा दिएपछि ती मन्त्रालयको जिम्मेवारी अन्य मन्त्रीहरूलाई दिइएको हो। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उद्योग, वाणिज्य तथा आपूर्ति र कानुन न्याय तथा संसदीय मामिला एवं सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिंहलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी थप गरेको जानकारी प्राप्त भएको छ। साथै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यभार वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईलाई र सहरी विकास मन्त्रालयको कार्यभार भूमि व्यवस्था सहरीलाई दिएको बताइएको छ।
दर्शक महानुभावहरू, रगत्याम्मै हुने गरी कुटाई खाए तापनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले यति बेला कुर्सी छाड्नको लागि आनाकानी गरेपछि युवाहरू विद्रोहमा उत्रिएका छन् र लगभग नेपाली कांग्रेस फुटको सङ्घारमा पुगेको छ। यसैबीच पार्टी फुट्ने अवस्था आयो भने सबैभन्दा पहिला म बाहिर हलबाटै निस्किने भन्दै दर्शक महानुभावहरू विश्वप्रकाश शर्माले घोषणा गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पुस 27 र 28 गते काठमाडौँमा आयोजना हुने दोस्रो विशेष महाधिवेशन पार्टी विभाजनका लागि नभई बदलिएको समय अनुसार पार्टीलाई नयाँ ऊर्जा र दिशाबोध दिनका लागि भएको स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा सार्वजनिक गर्दै शर्माले विशेष महाधिवेशन पूर्ण रूपमा वैधानिक, बाध्यकारी र समयको माग भएको समेत उनको भनाइरहेको छ। पार्टी फुट्ने हल्ला चलेपछि पार्टी फुट्ने अवस्था आयो भने सबैभन्दा पहिले म पार्टीबाटै निस्किने उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय सभामा देउबा र केपी शर्मा ओली मिलेपछि निकै ठुलो हंगामा मचिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय सभामा निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी एक्लै निर्वाचनमा होमिएको छ। यो सँगै देउबा र केपी शर्मा ओली मिलेपछि गगन थापा लगायत दोस्रो तहका नेताहरू कांग्रेसका किन नेकपा एमालेसँग मिल्ने भन्दै चिडिएको छ। कांग्रेस सभापति तथा नेकपा एमाले सहितका दलहरूसँग गठबन्धनको प्रयास गरिए पनि मतभेद कायमै रहेपछि नेपाली कांग्रेस एमाले गठबन्धन गरेका छन् भने नेकपाले एक्लै निर्वाचन जाने भएको छ। राष्ट्रिय सभाको निर्वाचनमा स्थानीय तह पदाधिकारी र प्रदेशसभा सदस्यहरू मतदाता हुने प्रावधान रहेको छ। जस अनुसार राष्ट्रिय सभाको चुनावमा कसले जित्ने भन्ने विषय लगभग निश्चित हुने गरेको देखिन्छ, तर मतदान गर्ने विषय गोप्य रहने कारण यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवालाई दर्शक महानुभावहरू झड्का लाग्न सक्ने देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। नेपाली कांग्रेस विशेष महाधिवेशन पक्षधारहरूले शेरबहादुर देउवाले मुठभेड निम्त्याउन खोजेको भन्ने आरोप पनि लगाएका छन्। दर्शक महानुभावहरू, नेपाली कांग्रेस विशेष महाधिवेशन पक्षधरले आफूहरूले विशेष महाधिवेशन राखेकै दिन पार्टी कार्यालयमा युवा भेला राखेर संस्थापन पक्षले मुठभेडको अवस्था सिर्जना गर्न खोजेको आरोप लगाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो पक्षले विशेष महाधिवेशन राखेकै दिन कांग्रेस केन्द्रीय कार्यालयका तर्फबाट केन्द्रीय समितिका नाममा र युवा भेला भनेर केन्द्रीय कार्यालयको अर्को एउटा भेला राखेको भन्दै आपत्ति जनाए। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले रवि र बालेनलाई निकै कडा कटाक्ष गरेका छन्। उन्माद र नशामा देश बन्दैन भन्दै उनले कटाक्ष गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजसभा सभापति रवि लामिछाने र नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै उन्माद र नशामा देश बन्न नसक्ने बताएका छन्। साथै उनले अहिलेको सरकारमा प्रतिशोधी र पूर्वाग्रही मानसिकताका साथ हैसियत नभएका व्यक्तिहरू मन्त्री भएको समेत बताएका छन्। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको 35औं स्थापना दिवसका अवसरमा बुधबार आयोजित एक कार्यक्रममा केपी शर्मा ओलीले नेकपा एमाले र कांग्रेसले जित्ने अवस्थामा चुनाव नै नगराइने प्रचार भएको दावी गरेका छन्। नेकपा एमाले कांग्रेसले जित्ने भए चुनाव नै नगराउने अनि फलानोले जित्ने भए मात्रै गराउने रे, ती फलाना फलानोले आउँदो 20 वर्ष चुनाव जित्नेवाला छैनन्। उनले भने, भोबु बजाउनु पर्दैन, बेग्लै कुरा हो कि अब 20 वर्ष चुनाव नै नगराउने। केपी शर्मा ओलीले भने, चुनाव गराए नेकपा एमाले जित्छ अनि के गर्ने, यो नभन्ने केपी शर्मा ओलीले के भन्नुपर्छ भन्ने प्रश्न गरे। उहाँले जित्नुभयो, प्रधानमन्त्रीले यस्ता यस्ता महान काम गर्नुभयो, देश बनाइदिनु भयो भन्नुपर्ने हो। केपी शर्मा ओलीले जथाभावी भत्काउने काम मात्रै गर्ने व्यक्तिले देश निर्माण गर्न नसक्ने र देश बनाउन दिमाग ठिक ढङ्गले चल्नुपर्ने भन्दै बालेन्द्र शाहलाई उनले देश भत्काउँदै हिँड्ने र दिमाग नभएको मान्छेको संज्ञा दिएका छन्। सरकारको के काम देखेर प्रशंसा गर्ने, हेटौडामा घर भत्काउनु पर्ने काम थियो अहिले, उनले प्रश्न गरे। आधा घर भत्कायो, आधा बाँकी छ, अब के गर्ने अनि देश बनाएको छ भन्नुपर्ने। बनाउनेको त दिमाग ठिक ठाउँमा हुनुपर्छ, उन्मादमा नशामा देश बन्दैन, केपी शर्मा ओलीले तुच्छ भाषामा प्रयोग गरेर यस्तो बताए। यस्तै कार्यक्रममा ओलीले वर्तमान मन्त्रीपरिषदबारे टिप्पणी गरे। अहिलेको मन्त्रीपरिषद हेर्नुपर्दछ, यहाँ जेनजीका नाममा पूर्वाग्रही र प्रतिशोधी मानसिकताका कुनै हैसियत नभएका तत्त्वहरू छन्। अरू धेरै केही भन्नुपर्ने छैन। अनाडी सडक छाप कहाँबाट जेनजी प्रतिनिधि भए थाहा छैन। देश चलाउने जिम्मा त्यस्ताको हातमा कसले दिन्छ, ओलीले भने।
उनीहरूमा लोकतन्त्रप्रतिको चेत नै नभएको ओलीले बताएका छन्। सामाजिक सञ्जालमा गाली गर्ने र नकारात्मकता फैलाउने व्यक्तिलाई देश चलाउनु पर्छ भन्ने धारणा मूलधारका सञ्चार माध्यम र बौद्धिक वृत्तले समेत भावनामा बगेर समर्थन गरिरहेको देख्दा आश्चर्य लागेको बताए। दर्शक महानुभावहरू, यसैबीच यता पराजय भएपछि पुनरागमन गर्दै राष्ट्रिय सभाबाट संसदीय राजनीतिमा कमब्याक गर्ने तयारीमा रामकुमारी झाँक्री लागेकी छन्। केपी शर्मा ओलीको प्रशंसा गरेर नै उनले यो उपहार पाएको भन्ने चर्चा चलेको छ। नेकपा एमालेकै केन्द्रीय सदस्य तथा युवा नेत्री रामकुमारी झाँक्रीको यात्रा अब राष्ट्रिय सभातिर सोझिएको छ। नेकपा एमाले विभाजन, नेकपा एकीकृत गठन, नेकपा यसको महाधिवेशनमा पराजित र फेरि नेकपा एमाले फिर्तासँगै पूर्व मन्त्री रामकुमारी झाँक्रीको सांसदीय यात्रा राष्ट्रिय सभातर्फ बढ्ने देखिएको छ। उनलाई नेपाली काङ्ग्रेस, एमाले र जनता समाजवादी पार्टी जसपा सहितको तालमेलमा लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा उम्मेद्वार बनाइएको छ। केपी शर्मा ओलीको प्रशंसा गरेकाले नै यो उपहार उनलाई दिएको भन्ने आरोप लाग्यो। दर्शक महानुभावहरू, यसैबीच यता 2 महिनापछि कानुन व्यवसायमै फर्किन्छु भन्दै गृहमन्त्री अर्यालले अभिव्यक्ति दिएका छन्। जेनजीका हत्याराहरूलाई कारवाही गर्न नसकेको, केपी ओलीलाई पक्राउ गर्न नसकेको, रमेश लेखकलाई कारवाही गर्न नसकेको, पक्राउ नगरेको भन्दै आक्रोशित जेनजीहरूले उनको राजीनामा माग गरिराखेका छन्।